नेकपा माओवादी केन्द्रलाई चाहिँ मनाउनु भयो हैन हिजो एउटा मध्यमार्गी बाटोमा, अनि हामीलाई पनि आइपुग्यो दुई बुँदे प्रस्ताव चाहिँ हामीले त्यसलाई मानेनौँ। एमालेलाई त खोज्दैछु हैन, अब घाम त आछ बाहिर हैन, तर खोज्दैछु।
ए पाउनु भएको
अब रवि लामिछानेको नाम लिएर ओझेलमा पार्न खोजियो, तर त्यति महत्त्वपूर्ण प्रतिवेदन अहिले राजनीतिकरण गरियो र यसलाई पन्छाइएको छ। प्रश्न तिर्सिना साथ मन्त्रीहरूले चाहिँ राजीनामा दिनुपर्छ भन्ने एउटा चाहिँ नजिर उहाँले नै स्थापित गराउन खोज्नु भएको पोहोर। फेरि यो नैतिकताको चाहिँ मानक स्थापित गर्नेमा रमेश लेखक हैन आफै हुनुहुन्छ। यो विषय गम्भीर छ हैन, विषयको गाम्भीर्यता उहाँहरूले अलि हल्का रूपमा लिनुभयो। यो कारणले चाहिँ यो असाध्यै सिरियस हो।
रवि लामिछानेलाई उहाँहरूको चाहिँ करतुतहरू देख्न थालिसकेपछि मुद्दा लगाइकन देश दर्शन गरिकन थुनिदिएको छ। बलियोको जे गरे पनि हुन्छ। यता हेर्नुहोस्, यही सरकारको काङ्ग्रेस र एमाले नै योग्य भनिकन गृहमन्त्री दुईचोटि राखेका छन्। हस्पिटलमा त उहाँ त अहिले पनि चाहिँ उसमा सहकारीको काण्डमा सबै देश दर्शन यही सरकारले गरे। हिजो त्यस्तो फुर्ती गर्ने पूर्व प्रधानमन्त्रीज्यूले अहिले नै दुई दिनमै कामेर चाहिँ बिरामी भइकन हस्पिटलमा सुत्नु हुँदैन थियो। यो रोग हो हस्पिटलमा सुत्न। खोइ रविजी त कहीँ पनि सुतेको छैन।
होइन, हाम्रो पार्टी सभापति बिरामी हुनुहुन्न, बिरामीको बहाना गर्नुहुन्न, बुझ्नुभयो नि? यहाँ छ नि त।
भनेको बिरामी भएपछि मात्रै अरूलाई
होइन, उहाँहरूले त आज भैरवाको त्यो टिनको छानो मुनिको त्यो एउटा त्यो कोठाभित्रको त्यो छ नि त, त्यहाँ दुःख कसरी दिएछ भन्ने चिजको। यो देशमा यिनीहरू मात्रै छैनन्, यति चाहिँ हो। यो दिन नि बितेर जान्छ, 84 नै आउँछ।
हस्, धन्यवाद।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
सबै खबर सबैका लागि।
यहाँहरू संवादमा हुनुहुन्छ। एउटा कुरा चाहिँ काङ्ग्रेस र रासोपाको बिचमा संवादको थालनी भएको छ, त्यो अस्ति नैदेखि हो।
अस्ति नैदेखि हामी पहिलो चरणको वार्ता 2 दिन अगाडि जस्तो लाग्छ भयो। त्यति बेला पनि नेपाली कङ्ग्रेसका उपसभापति पूर्णबहादुर खड्का, प्रमुख सचेतकज्यू र पूर्व मन्त्री ज्ञानेन्द्र बहादुर कार्की हुनुहुन्थ्यो उताबाट। पहिलो चरणको वार्तामा चाहिँ हामी यता राजसभाबाट म र हाम्रा प्रमुख सचेतक सन्तोष परियारजी हुनुहुन्थ्यो। प्रारम्भिक छलफलहरू भयो। यो विषय गम्भीर छ हैन, विषयको गाम्भीर्यता को मनन गरिदिनको लागि हाम्रा वरिष्ठ राजनीतिज्ञज्यूहरूलाई हामीले आग्रह गऱ्यौँ। उहाँहरूले अलि हल्का रूपमा लिनुभयो कि भन्ने हामीलाई चिन्ता थियो र हामीले 5वटा तर्क प्रस्तुत गरेका थियौँ त्यति बेला।
ए
यो कारणले चाहिँ यो असाध्यै सिरियस हो हैन, होइन अस्तिको कुरा, अस्तिको छुट्टै हैन।
भनेको आजकै जुन बुँदाहरू छ, ए छुट्टै, ठिक छ।
त्यसपछि अब त्यति बेला तपाईँहरूले न्युज पनि लेख्नुभयो, प्रसार पनि गर्नुभयो। अलिकति उहाँहरू आफ्नो पोजिसन बनाइसकेका हुनाले अलि अप्ठ्यारो स्थितिमा हुनुहुन्थ्यो होला, तर लगभग अलिकति मनन गर्नुभयो कि भन्ने हाम्रो अनुमान थियो। हिजो त्यसैको सेरोफेरोमा थप वार्ताहरू भए। उहाँहरूले अब नेकपा माओवादी केन्द्रलाई चाहिँ मनाउनु भयो हैन हिजो एउटा मध्यमार्गी बाटोमा, अनि हामीलाई पनि आइपुग्यो।
हो हो
दुई बुँदे एउटा प्रस्ताव आएको थियो हिजो।
हो
दुई बुँदे प्रस्ताव चाहिँ हामीले त्यसलाई मानेनौँ हैन। त्यसले चाहिँ त्यो छानबिनको कुरा पनि गरेन, यो विषयको गाम्भीर्यतालाई पनि बोध गरेन भन्ने हाम्रो पार्टीको निष्कर्ष रहेको हुनाले
हो। विषयको गाम्भीर्य भनेको राजीनामा त यहाँहरूले नै छाड्नु भयो नि होइन डाक्टर साहब?
छाडेको छैन हामीले।
ए त्यो पनि ठिक छ।
आजको प्रतिवेदन हेर्नुहोस् हैन, राजीनामा चाहिँ हामीले मूल चाहिँ छानबिन हो।
मूल छ।
अब छानबिन सुरु गर्ने हो भने चाहिँ त्यो प्रक्रियामा राजीनामाको विषय तानिन्छ भन्ने नै हाम्रो विषय हो, नैतिकताको विषय पनि हो। फेरि यो नैतिकताको चाहिँ मानक स्थापित गर्नेमा रमेश लेखक हैन आफै हुनुहुन्छ। प्रश्न तिर्सिना साथ मन्त्रीहरूले चाहिँ राजीनामा दिनुपर्छ भन्ने एउटा चाहिँ नजिर उहाँले नै स्थापित गराउन खोज्नु भएको पोहोर यहाँहरूलाई थाहा छँदैछ। त्यसपछि हिजो हामीले जुन दुई बुँदे थियो त्यसलाई नमानेपछि उहाँहरूले हामीलाई के भन्नुभयो भने त्यसो भए कस्तो चाहनु भएको हो तपाईँहरू नै लिएर आउनुहोस् न त भन्नुभयो। त्यसपछि अब राष्ट्रिय स्वतन्त्र पार्टी चौथो ठुलो दल हो, वास्तवमा यस्ता प्रस्तावहरू त ठुला दलबाट आउनुपर्ने हो, तर उहाँहरूले हामीलाई नै जिम्मा दिएपछि चाहिँ हिजो हामीले एउटा सानो टास्क फोर्स बनाएर एउटा चाहिँ तयार गऱ्यौँ र आज 11:30 बजे प्रमुख प्रतिपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्डको अध्यक्षतामा हामी केही विपक्षी दलहरूको, मुख्यतः रासोपा, माओवादी र नेकपा एसबाट राजेन्द्र पाण्डे हुनुहुन्थ्यो, हामी 3 दलको छलफल भयो।
गणतन्त्रवादी विपक्षी दलहरू।
सायद प्रभु शाहजी स्वतन्त्र सांसद पनि हुनुहुन्थ्यो। त्यसपछि हामीले जुन एक्सर्साइज गरेका थियौँ नि त्यसमा प्रमुख प्रतिपक्षी दलहरू र मुख्यतः प्रचण्डज्यूले नै के भन्नुभयो भने यसमा हामी मन्जुर छौँ, तपाईँहरूले जे ल्याउनु भयो त्यसमा मन्जुर छौँ, तर नेपाली काङ्ग्रेस यो मान्छ जस्तो हामीलाई लागेको छैन। नेपाली काङ्ग्रेसलाई मनाउन सक्नुहुन्छ भने हामी मान्छौँ, तपाईँहरू जे सहमति गरेर आउनुहुन्छ हामी मान्छौँ भनेर त्यो एउटा खुला म्यान्डेट दिएपछि हामीले 12:30 बजे अस्तिकै ग्रुप चाहिँ नेपाली कङ्ग्रेसका उपसभापति पूर्ण खड्कासँग हामी बस्यौँ र आजको हाम्रो तर्फबाट चाहिँ शिशिर खनाल पनि जोडिनु भयो र हामीले अलिकति शिशिर खनालको जुन सहकारी विशेष समिति थियो नि, छानबिन समिति, त्यहाँ गर्दाखेरिको अनुभव होइन, त्यो जम्मै ओझेलमा पार्न खोजियो। त्यति बेला रवि लामिछानेसँग सम्बन्धित दुईवटा बुँदालाई लिएर जम्मै ओझेल पारियो, तर त्यो त 1200 पानाको एउटा गहन प्रतिवेदन थियो नि, त्यत्रो मेहनत गरेर 3-3 महिना लगाएर होइन, हामी नेपाली दाजुभाइ दिदीबहिनीहरूको चाहिँ त्यत्रो लगानी भएको प्रतिवेदनले धेरै कुराहरू उजागर गर्यो नि वास्तवमा। अनि बिस्तारै बिस्तारै त्यो प्रतिवेदनकै आधारमा अहिले बजेटमा पनि घोषणा गरिएका छन् होइन, कर्जा सुरक्षण, यो ऋणका कुराहरू, नियमन प्राधिकरणका कुराहरू त्यो प्रतिवेदनमै टेकेर बनिरहेछन् क्या। भनेपछि यस्तो प्रतिवेदन अब रवि लामिछानेको नाम लिएर ओझेलमा पार्न खोजियो, तर त्यहाँ 2048 सालदेखिकै सहकारी सम्बन्धी छानबिनहरूलाई प्रतिबिम्बित गरेर सबै प्रमुख राजनीतिक दलहरूको धारणा के हो, अहिलेको सहकारी समस्यालाई कसरी समाधान गर्ने, त्यो एनेक्स भन्छ नि, अनुच्छेद, त्यहाँ सबै छ होइन। तर त्यति महत्त्वपूर्ण प्रतिवेदन अहिले राजनीतिकरण गरियो र यसलाई पन्छाइएको छ। सो शिशिर खनालजीले अलिकति राम्रैसित व्याख्या के गर्नुभयो भने हामी अहिलेको यो मानव तस्करीको सञ्जाल होइन र भिजिट भिसाको दुरुपयोगबारे हामी त्यस्तै प्रकृतिको छलफल र प्रतिवेदन तयार गर्न सक्यौँ भने यसले यो नीतिगत र प्रणालीगत सुधार गर्नलाई यसले सहयोग गर्छ, त्यतैतिर जानुपर्छ भन्ने हाम्रो चाहिँ प्रयास रह्यो। छलफल भयो, उहाँहरूले एकदम अब शान्तिपूर्ण के अरे शान्तपूर्ण ढङ्गले नै एउटा शिष्ट तरिकाले नै होइन हाम्रो संवाद भयो। 1.5 घन्टा हामीले उहाँहरूलाई कन्भिन्स गर्न खोज्यौँ, तर कता कता उहाँहरूले त्यो पोजिसन बनाएरै आइसक्नु भयो, राजीनामा पनि आउँदैन, छानबिन समिति पनि बन्दैन भन्ने खालको त्यो 2 हप्ता अगाडिको होला सायद पोजिसन, त्यही दोहोऱ्याउनु भयो। त्यसो भए हामीलाई किन बोलाउनु भयो त? नेगोसिएट गर्नलाई त हाम्रो पनि त स्पष्ट पोजिसन थियो नि, राजीनामा आउनुपर्छ गृहमन्त्रीको, छानबिन समिति बन्नुपर्छ संसदीय वा जाँचबुझ आयोग 2026 अन्तर्गतको होइन चाहिँ बन्नुपर्छ भनेका थियौँ र प्रधानमन्त्रीले सम्बोधन गर्नुपर्छ भनेको हाम्रो पोजिसन यो थियो। उहाँहरूको तिनटै नमान्ने, अब पोजिसन लियो भने त अडानमा म बस्यो भने त वार्ता गरेको केही अर्थ रहेन होइन। त्यसैले नेगोसिएट गर्ने भने त हामी यो पोजिसनबाट हामी यहाँ आइसक्यौँ, तपाईँहरू पनि यति यति आधा आधा त आउनुहोस् न भन्दा पनि उहाँहरू त्यति लचिलो हुने चाहना देख्नु भएन। त्यो चाहना नदेखाइसकेपछि हामीले के भन्यौँ भने हामीसँग जुन लिखित प्रस्ताव थियो त्यति बेला मौखिक छलफल भएको थियो, हामीले के भन्यौँ भने ल तपाईँहरूलाई हामी कङ्क्रिट प्रस्ताव लिखितै पठाउँछौँ भनेपछि हामी आएर फेरि साथीहरूलाई डिब्रिफ गरेर हाम्रो फेरि यो 19 जना छौँ हामी, सबैको लगभग सर्वसम्मत निर्णय हुन्छ क्या, हाम्रो छलफल हुन्छ, सबैजनाले राय दिनुहुन्छ र होइन यसरी जाने हो कि उसरी जाने हो कि भनेर हामी ठ्याक्क त्यो सानो आकार भए हुनाले हाम्रो सर्वसम्मत निर्णय गरेर त्यसपछि त्यो हाम्रो लिखितलाई अलिकति अझै परिमार्जन गरेर हामीले सबै दलहरूलाई हामीले पठाएका छौँ। र त्यो लिखित
तपाईँको प्रतिवेदन त धेरै लामो थियो, तर दर्ता कतिजनाले गरेका छन् त?
डाक्टर साहब,
प्रतिवेदन एक पाना मात्रै हो हाम्रो होइन।
थुप्रो थियो नि, मोटो थियो नि।
यो संवादमा तपाईँहरू हुनुहुन्छ, कङ्ग्रेस सबै देखिन्छ, माओवादी केन्द्र होइन, एमाले चाहिँ खासै जोडिएको देखिँदैन, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
खै खोज्दैछु म पनि, एमालेलाई त खोज्दैछु होइन, अब घाम त आछ बाहिर होइन, तर खोज्दैछु।
ए पाउनु भएको छैन एमालेलाई
एमाले अब खोज्नुपर्ने ठुला दलले हो होइन, नेपाली काङ्ग्रेसले हामीलाई नै खोज्दै आएको हो होइन, नेकपा माओवादीसँग त हामी प्रतिपक्षी नाताले अब हामी सँगै नै बस्छौँ पनि, अब कोठा पनि वल्लो पल्लो जस्तो पनि छ होइन, हामी बस्छौँ, कुरा संवाद भइ नै राख्छ। तर एमालेबाट अहिलेसम्म आधिकारिक औपचारिक अप्रोच हामीसँग छैन। सायद उहाँहरूले आफ्नै सत्तारूढ दल भित्रै संवाद गरिराख्नु भयो होला, वा अब यो विषय चाहिँ गृहमन्त्री नेपाली काङ्ग्रेसका हुनुभयो, ठुलो दल पनि काङ्ग्रेस भयो, काङ्ग्रेसले नै संवादको पहल कदमी लियोस् भनेर उहाँहरू बिचको कार्यविभाजन पनि हुनसक्छ, डिभिजन अफ लेबर।
एमाले व्यवस्था गरेको यो प्रकरणलाई भन्ने पनि हो।
भनेको तपाईँहरूलाई पनि व्यवस्था,
एमाले हामीलाई संवादको लागि आह्वान गरेको छैन।
खोज्दैछु भन्नुभयो उहाँले,
अब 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 अब
खोज्दैछौँ भन्नुभयो डाक्टर साहबले।
तपाईँहरूलाई के व्यवस्था गरे?
निम्तो नपाएको ठाउँमा हामी जाने गरेका छैनौँ होइन। त्यसैले काङ्ग्रेसले चाहिँ दुई दुईचोटि बोलाएरै संवाद गरेको हो, आउटरिचै गरेको हो र उहाँहरूले बोलाएर एउटा गम्भीर छलफल गर्न चाहनुभए अनुरूप हामीले पनि तयारीका साथ होइन अब आज त लिखित प्रस्तावसहित नै हामीले छलफल गऱ्यौँ।
डाक्टर साहब, जाँदा जाँदै अलि फरक, 28 गतेभन्दा अगाडि मिल्ला जस्तो छैन है?
खै यो सबैले 28 28 भन्छन्, हेर्नुहोस् है। म बुढानीलकण्ठ स्कुलमा पढ्दा मेरो रोल नम्बर 228 थियो होइन, रोल नम्बर। त्यसैले अब यो 28 को केही एउटा विशेष चाहिँ महत्त्व छ कि। ल हस् साथीहरू है, धन्यवाद।
हस्, धन्यवाद डाक्टर साहब।
मानव तस्करी प्रकरणको बारेको यसको गाम्भीर्यता नेपाली काङ्ग्रेसका केही साथीहरूले बुझे कि भन्ने लागेको थियो हिजो। यसले यो यत्रा वर्षमा यत्रा लाखौँ मान्छेको भएको यो प्रकरणले यसका जालोहरू हामीले जुन किसिमसँग उहाँहरूलाई कहाँ कहाँ छ जालोहरू त्यो बुझाएको थियौँ, बुझे कि भन्ने लागेको थियो हिजो चाहिँ हामीलाई। तर आज ऐ सदन एकैछिन खोल्न कोसिस गरिएको बेलासम्म आउँदा उहाँहरूले यसको गाम्भीर्यता बुझ्नु भएको रहेछ। कति मान्छे आज एउटा शब्द फेरि दोहोऱ्याउनु मन लाग्यो, कति ठाउँमा गृहमन्त्रीले के भन्नुभयो भने मेरा लागि न्याय हुँदैन भन्नुभयो क्या त्यो हो शब्द म धेरैपल्ट। अनि कुवेतबाट उद्धारको आह्वान गरे चेलीको चाहिँ लाई चाहिँ न्याय कसले गर्ने? 4 लाख रुपियाँ 4.5 लाख रुपियाँ तिरेर त्यो गिरोहले दलालको फन्दामा परेर रोजगारी यहाँ नपाएर रोजगारी पाइन्छ कि भनेर दुबई पुगेर त्यहाँ दलालले धोका दिएर त्यहाँबाट फर्किएको त्यो युवालाई फर्किनको लागि घरबाट पैसा पठाएर फर्किन परेको छ। त्यो युवाको न्यायको लागि चाहिँ कसले बोल्ने? यो छोडिँदैन, छोड्या छैन। उच्च स्तरीय छानबिन आयोगमा हामीबाट आएका अस्ति 1200 भनेको थिएँ, 2000 लगभग त मैसँग पुगिसकेको छ। आएका केही तथ्यहरू, ती तथ्यहरू उच्च स्तरीय छानबिन त्यो आयोगलाई मैले बुझाउनु छ, हामीले बुझाउनु छ, हामीसँग जम्मा भएका तथ्यहरू बुझाउनु पर्नेछ। त्यो नहुन्जेलसम्म यो सदन खुल्दैन।
जस्तो नि माननीयज्यू, अहिले तपाईँले यति भन्दै गर्दा अहिले विषय चाहिँ के आयो भनेर भन्दा, विषय चाहिँ के आयो भन्दाखेरि प्रचण्डजीलाई देउबाजीले अस्ति बुढा नीलकण्ठमा बोलाउँदाखेरि अब यो उच्च स्तरीय छानबिन न्यायिक आयोग सायोग नगरौँ प्रचण्डजी, एउटा अनुगमन समिति बनाऊ, त्यसले सारा अनुगमन गर्छ, राजसभा लगायतका प्रतिपक्षीहरूलाई चाहिँ तपाईँले लिडरसिप गरेर चाहिँ कन्भिन्स गर्नु पर्यो भन्ने प्रस्ताव गर्नु हो भने बाहिर व्यापक छ हो, त्यो कुरा आएको हो, त्यही आयो होइन, त्यो प्रस्ताव आयो अनुगमन समिति बनाऊ भन्ने।
त्यही त अनुगमन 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 यहीँ अख्तियार दुरुपयोग त्यो उहाँहरूको त छानबिनको छ लेख्न पनि नचाहने, अनुगमन त देखिहाल्यो नि। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 5-6 चोटि पत्र पठाएर अध्यागमन कार्यालयमा एयरपोर्टमा व्यापक मानव तस्करीको सेटिङ चल्या छ भन्दाखेरि यो 11 महिना नजरअन्दाज गरेर आफ्ना कर्मचारीलाई त्यहाँ दलालीमा लगाउनेहरूको अनुगमनमा विश्वस्त हुने हामी छैन, त्यो सम्भवै छैन। मैले अहिले केही हामीले केही हाम्रो तर्फबाट हाम्रो टिमका साथीहरूले केही हाम्रा केही कुराहरू म राख्न चाहन्छु जुन लिखित पनि छ।
प्लिज प्लिज,
सम्मानजनक रोजगारी आकाङ्क्षा राखी विदेश जाने खोज्ने दशौं हजार नेपालीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित अध्यागमन कार्यालय लगायत सरकारी निकायहरूको अवैध मिलोमतोमा भिजिट भिसा मार्फत मानव तस्करी, बेचबिखन जस्ता गम्भीर साङ्गठनिक अपराध घटनाहरू सार्वजनिक हुँदा मुलुकको कानुनी शासन, मानवाधिकारको अवस्था, अन्तर्राष्ट्रिय छविमाथि गम्भीर आघात भएको छ। यी घटनाहरूमा संलग्न देखिएका सरकारी कर्मचारी, travel agency, manpower company, कूटनीतिक नियोग कूटनीतिक नियोगका अधिकारी र सङ्गठित अपराध समूहको भूमिका सार्वजनिक हुँदै गएको सन्दर्भमा यो प्रकरणको गहिरो निष्पक्ष छानबिन आवश्यक छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको भिजिट भिसासँग सम्बन्धित भ्रष्टाचारको आयाममा अनुसन्धान गरिरहे पनि मानव तस्करी, सङ्गठित अपराध र नीतिगत एवं प्रशासनिक कमजोरीहरूको फराकिलो अनुसन्धान गर्दै यस्ता कुकृत्य पुनः दोहोरिन नदिने उपायहरू अवलम्बन गर्न आज सत्तापक्ष र प्रतिपक्षबीच निम्न बुँदामा सहमति भएको छ, हुनेछ। ड्राफ्ट हो है यो, फेरि ड्राफ्ट हो, होइन हाम्रो कुरा हो यो।
यो ड्राफ्ट हो, हस्ताक्षर त भयो होइन सहमति।
सहमतिका प्रस्तावित बुँदाहरू। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयमा भइरहेको भ्रष्टाचारजन्य कार्यहरूमा गरिरहेको अनुसन्धानमा हस्तक्षेप नगरी नेपाल सरकारले पूर्ण सहयोग र सहजीकरण गर्ने। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रत्यक्ष संवैधानिक क्षेत्राधिकारमाथि अतिक्रमण नगरी विगत केही वर्षहरूमा भिजिट भिजाको नाममा भएको मानव तस्करी र साङ्गठनिक अपराध, सरकारी संयन्त्र, travel agency, manpower company, airlines, Nepali तथा विदेशी नियोगहरूको संलग्नता भएको आशंका हुँदा यसको व्यापक बहुआयामिक अनुसन्धान गर्न 5 दिनभित्र
5 दिन
उच्च स्तरीय छानबिन समिति गठन गर्ने, जसले तालिकासहित सम्माननीय प्रधानमन्त्री मार्फत आएको सरकारी प्रतिबद्धताको अनुगमन गर्न सर्वपक्षीय सांसदहरू सम्मिलित हुने। यो भने हामीले यो जुन ड्राफ्ट गरेका छौँ यसले के प्रश्न तपाईँहरूलाई पार्न चाहन्छु भने हामीले एक इन्ची पनि हाम्रा ती अहिले कस्तो भन्दा समाचार लेख्नलाई पछाडि हट्यो केही छैन।
राजीनामा भन्ने शब्द खोज्दै थिएँ,
यहाँ त्यो पर्खिनुहोस्। छानबिन प्रक्रियामा गृह मन्त्रालय मातहतका अध्यागमन विभाग, नेपाल प्रहरी, परराष्ट्र मन्त्रालय, नागरिक उड्डयन प्राधिकरण र अन्य सरकारवाला निकायहरूको प्रभावकारी समन्वय गर्दै छानबिन पारदर्शी तथ्यमा आधारित समयभित्र निम्न कार्यहरू समिति केन्द्रित हुनेछ। नीतिगत एवं प्रणालीको कमजोरीको पहिचान र विश्लेषण, भिजिट भिसा, श्रम स्वीकृति, अध्यागमन, त्यो पनि त्यहाँ आउँछु म तपाईँबाट। मानव तस्करी, सङ्गठित अपराधसँग सम्बन्धित व्यक्ति वा संस्थाको अवैध सञ्जालमाथि अध्ययन अनुसन्धान, पीडितको संरक्षण, पीडित मैत्री पुनर्स्थापनका लागि प्रशासनिक एवं न्यायिक प्रणालीको सुझाव, अन्तर्निकाय समन्वय र सहकार्यबारे सुधार सिफारिस, राजनीतिक प्रशासनिक जवाफदेहिता खोज्दै प्रारम्भिक छानबिनका आधारमा गृहमन्त्रीको राजीनामाको निर्णय आयो।
अन्तिममा रहेछ।
होइन
आयो आयो,
आएन राजीनामा राजीनामा
त्यो त म पनि हेर्दै थिएँ कि यहाँनिर कहाँनिर जाँदा।
अन्तिममै चाहिँ किन आयो भन्ने प्रश्न गऱ्यौँ क्या हामीले।
होइन यसलाई यस्तो यस्तो कस्तो होला लेख्दा ड्राफ्ट गर्दाखेरिको यहाँ लगभग प्रस्तावना हो नि त, यो त हाम्रो प्रस्तावनादेखिको आयो यो छ।
अनि ठिक छ,
यसमा राष्ट्रिय स्वतन्त्र पार्टी यो मुद्दामा यो अधिवेशनसम्मको लागि तयार छ।
प्रतिबद्ध छ, अडिग छ।
यो अधिवेशनसम्मको लागि नै तयारी गरेर आन्दोलनमा छ।
यो बजेटका विषयमा छलफल सलफल यता त्यता।
छल र त्यो फल अहिलेलाई यो भिजिट भिसा प्रकरण, त्यो छल र यो त्यो फलले मानव तस्करीको यो गिरोहलाई त्यो छल र त्यो फलले यो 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 जसलाई कानुनी दायरामा ल्याउनु पर्नेछ, जसले राजीनामा गर्नुपर्नेछ, उहाँहरूलाई त्यो नछुने भए भएर त्यो छल र त्यो
गलत फल दियो
अब मान्छे अन्तिम प्रश्न, तपाईँका पार्टी सभापतिलाई अड्डासार गर्नको लागि दिल्ली बजार कारागारमा, त्यसमा पनि सरकारले तपाईँहरूसँग बार्गेनिङ सुरु गर्यो भन्ने खालका कुरा बाहिर आउँदैछन्, यो सत्य हो होइन?
फलमा हामी लागेका छैन।
डिजीले साइन गर्नु भएन भन्ने कुरा छ, के हो?
त्यो होइन दुःख कसरी दिएछ सबैतिर आइहाल्यो। एउटा मानव अधिकारको सामान्य नर्म्स होला। यो देशको उप प्रधानमन्त्री भइसक्या, गृहमन्त्री भइसक्या र यो राष्ट्रिय स्वतन्त्र पार्टी चौथो दलको सभापति हो उहाँ। उहाँले आफूले व्यक्तिगत रूपमा अड्डासारको त्यो निवेदन गर्दाखेरि जुन किसिमको देखिया छ।
8-10 दिन त भयो होइन निवेदन दिएको?
र अर्को चिज त्यसमा बार्गेनिङ गर्नु पर्दैन। हाम्रो पार्टी सभापति बिरामी हुनुहुन्न, बिरामीको बहाना गर्नुहुन्न, बुझ्नुभयो नि। यहाँ छ नि त, होइन उहाँहरूले त आज भैरवाको त्यो टिनको छानो मुनिको त्यो एउटा त्यो कोठाभित्रको त्यो छ नि त, त्यहाँ दुःख कसरी दिएछ भन्ने चिजको भनेको यसमा राष्ट्रिय स्वतन्त्र पार्टीले कुनै यो यी मुद्दा अथवा ऊ मुद्दामा राजनीतिक बार्गेनिङ उहाँको अधिकारको कुरा भने हो, बार्गेनिङका कुरा यो जसले यो चिज गरिरहेछ उहाँहरूको त्यो राजनीतिक विवेक र उहाँहरूको राजनीतिक खुरापाती त्यो कुन अब यसलाई के भनौँ, त्यो शब्द नलगाउँ जस्तो लाग्छ।
भनेको बिरामी भएपछि मात्रै अड्डासार।
अब घाँटीमै आइसक्यो तर भन्न मन लागेन, घाँटीमा शब्द नि रोक्नुपर्छ कहिलेकाहीँ। यहाँभन्दाको कुतर्क अर्को केही पनि होइन।
उहाँ आउनुहुन्छ कि आउँदैन? अब आउनुहुन्छ कि आउनुहुन्न दिल्ली बजार कारागारमा?
हामीले प्रक्रिया सुरु गरे भनौँ न, कसले यसरी प्रक्रिया गर्दा सामान्य हो नि त, अड्डासारको कुरा त सामान्य कुरा हो। तैपनि जुन रवैया राज्यले देखाएको छ यो विषय आम नागरिकले बुझेका छन्। यो देशमा यिनीहरू मात्रै छैनन्
भनेको भैरवामा थप दुःख दिनका लागि त्यो चर्को गर्मीमा त्यो टिनको मुनि भनेर हो त्यस्तो।
पक्का। अरू के त, अरू केलाई अरू आजभन्दा 2 हप्ता अगाडि सुरु गरेको प्रक्रिया किन रोकिया छ त? र यो दिन पनि बितेर जान्छ, यति चाहिँ हो, यो दिन नि बितेर जान्छ, 84 नै आउँछ।
हस्, धन्यवाद।
हस्।
मान्य। संसद आउने जाने भत्ता बुझ्ने बाहेक अरू काम पनि नहुने भयो मान्यज्यूहरूको। यो किन यस्तो अवस्था आयो? यो बिजोग अवस्था सदनको।
यो गणतन्त्रको ब्युटी नै यही हो। यता हेर्नुहोस्, गणतन्त्रमा जताबाट आउँछ लुटो दुइटै हातले दोबारा भन्ने बाहेक अरू यो चाहिँ गणतन्त्र व्यवस्थामा अरू केही छैन। र भ्रष्टाचारीहरूलाई कसरी संरक्षण गर्ने, पार्टीमा बर्मा लुट मचाइकन नवधनाढ्य हुनेहरूलाई कसरी लुट बचाउने बाहेक अरू धन्दा नै छैन। अहिले त एयरपोर्टको भिजिट भिसाको कुरो आएको छ। अस्ति भर्खर माधवजी चाहिँ बिरामी हुनुभयो, खुरुखुरु हिँड्ने पूर्व प्रधानमन्त्रीज्यू एकदम निर्धक्कसँग बोल्ने मान्छे अहिले त सातो सातो गइकन कुन चाहिँ हस्पिटलमा दमको बिमारी रे।
नेता।
यता हेर्नु, अब हुनसक्छ 1-1.5 करोड रुपियाँ दिएर दिल्लीमा ट्रिटमेन्ट राष्ट्रपतिहरूलाई पठाए जस्तो उहाँलाई पनि पठाउने हो कि सरकारले? यो छ अवस्था।
तर यो गणतन्त्रमा अख्तियार
अब त जुन अख्तियारले समात्यो रामदेवको जग्गाको प्रकरणमा, अब गिरिबन्धु टी स्टेटको के हुने हो, ललिता निवासको के हुने हो, यस्ता त कति बाल मन्दिरको के हुने हो?
यो गङ्गालाल अस्पतालको के हुने हो, कसले खोल्ने?
त्यो कसले खोलिदिने? गिरिबन्धुको के हुने हो? खोल्ने चाहिँ कसले?
अब चाहिँ पार्टी फुटाउनको लागि माधवजीलाई चाहिँ एउटामा थन्काइदियो।
भुटानी के हुने हो?
अब प्रधानमन्त्रीज्यूमा त्यो नैतिकता छ भनेदेखि जुन आरोप उहाँलाई लागेको छ त्यसको पहिला सुरु गर्नु पर्थ्यो, तब मात्र माधवजीहरूलाई कारबाहीमा पार्नु पर्थ्यो। आफ्नो अहिले त आइकन यी ठुला पार्टीहरू, तिनटै पार्टीहरू कसरी हिजोका बर्मलुट पचाउने। अब हुनसक्छ अहिले हल्ला पनि बजारमा आइसकेको छ, यो संवैधानिक अङ्गको नियुक्ति पनि बदर गर्ने परम्परा छ। हुनेवाला भयो भनेदेखि नयाँ नियुक्ति 5-6 वर्षको लागि फेरि यही ठुलो पार्टीले गर्ने हो। 5 वर्षपछि पनि कारबाही गर्नु हुने वातावरणबाट बच्नको लागि यी सब खेलहरू भइराखेको छ।
पछिल्लो समय अख्तियार जुन एक्टिभ रूपमा लागिरहेछ नि, यो प्रतिशोधको औजार हो कि साँच्चै सुशासनतर्फ अगाडि बढ्या हो? प्रेम राईको यो सक्रियता
अब काङ्ग्रेसको कुरा सुनौँ भनेदेखि यो त प्रधानमन्त्रीको इन्ट्रेस्टले गरेको भन्ने कुरा छ। आफ्नो सबैभन्दा ठुलो पार्टी एमाले देखाउनको लागि यो सब भद्रखोल गरिराखेको भनिकन काङ्ग्रेसका ठुल्ठुला नेताले तपाईँहरू जस्तै मिडियामा बोलेको पनि मैले सुने। त्यसकारण चाहिँ उहाँहरूलाई अरू चिन्ता छैन। बाटो तहस नहस भइराखेको छ, बर्सात सुरु भइसक्यो, किसानले चाहिँ धानको बिउमा युरिया मल हाल्नलाई पाइराखेको छैन यहाँ। र इन्डियाबाट अलिअलि मिलाएर ल्याएको मल पनि बोर्डरमा समातेर धन कमाउने बुद्धिमा लागिरहेका छन्। भनेदेखि उहाँहरूलाई देश र जनताप्रति किसानतिर चाहिँ कुनै लेनदेनै छैन। हिजो डकारेको कसरी बचाउने हो, कसरी चाहिँ पुण्य कमाउने हो, भोलिका दिनमा आनन्दसँग सुत्न पाउने बाहेक अरू छैन।
जसलाई पनि धन कमाउने, धन कमाउने बाहेक छैन अरू।
धन कमाउने गणतन्त्रको ब्युटी नै यही देख्छु म।
भनेको माधव नेपाल अब पूर्व प्रधानमन्त्री माथि नै मुद्दा चलिसके पछाडि अब यो प्रक्रिया को कोमा जाला, यो सुई घुम्ला कि नघुम्ला, गिरिबन्धु खुल्ला कि नखुल्ला, क्यान्टोनमेन्ट खुल्यो भन्ने कुरा छ के हो?
होइन, अब हिजो त्यस्तो फुर्ती गर्ने, हिजो सुन्नुहोस् न, हिजो त्यस्तो फुर्ती गर्ने पूर्व प्रधानमन्त्रीज्यूले अहिले नै 2 दिनमै कामेर चाहिँ बिरामी भइकन हस्पिटलमा सुत्नु हुँदैन थियो। यो रोग हो हस्पिटलमा सुत्न। खोइ रविजी त कहीँ पनि सुतेको छैन हस्पिटलमा त। उहाँ त अहिले पनि चाहिँ उसमा सहकारीको काण्डमा सबै देश दर्शन यही सरकारले गरे। यही सरकारको काङ्ग्रेस र एमाले नै योग्य भनिकन गृहमन्त्री दुईचोटि राखेका छन्, होइन र?
रवि लामिछाने
रवि लामिछानेलाई उहाँहरूको चाहिँ करतुतहरू देख्न थालिसकेपछि मुद्दा लगाइकन देश दर्शन गरिकन थुनिदिएको छ। बलियोको जे गरे पनि हुन्छ। यता हेर्नुहोस्, यही हो गणतन्त्र। त्यस कारणले तपाईँहरूलाई पनि म उ गर्छु, धेरै चाहिँ यो सरकारको विरोध गऱ्यो भने तपाईँहरूको पनि पालो आउँछ एउटा न एउटा मुद्दा लागि। अस्ति भर्खर राजा ल्याउने आन्दोलनमा म जाँदाखेरि भाग लिएको हो, तर चाहिँ त्यो बेलामा एरेस्ट गरेका कमल थापा लगायत अरूहरूलाई म भेट्न जाँदाखेरि मलाई 4 घन्टा किडन्याप गरिकन त्यहीँभित्र राख्यो।
अब त भेट्न जानु पनि छैन जेलभित्र।
जान्छु, डराउँदैन, त्यो लुते म होइन। यता हेर्नुहोस्, जति अन्याय गर्छ त्यसको प्रतिकार गर्न सक्छु, मलाई त्यहाँ थुन्नुहोस्, होइन भनेदेखि बाँकी सबैलाई चाहिँ म सँगै लिएर जान्छु भनिकन लिएरै आएँ राति 9 बजे।
अब अख्तियारले गिरिबन्धु खोल्ला कि नखोल्ला मान्यज्यू?
भनेदेखि चाहिँ
गिरिबन्धु पनि खोल्नु पर्ने।
साँच्चीकै निष्पक्ष गर्ने हो भनेदेखि अख्तियारका प्रमुख राईजी लगायतका टिमलाई म भन्छु, तपाईँ यदि निश्चित गर्नुहोस् तपाईँहरू योग्य हो भनेदेखि देशभरिका सबै काण्डहरू ओपन गरिदिनुहोस्। नेपाली जनताले हामी नेतालाई यसो धारे हात लगाउँछ, तपाईँहरूलाई सलाम गर्छ। आफ्नो इमेज बनाउनुहोस् भन्ने पक्षमा म अख्तियारलाई पनि यो सन्देश दिन चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद मान्यज्यू। आज के भयो? आज पनि बैठक बस्न सकेन, कारण के हो? बैठक के हुँदैछ कि बस्ने अवस्था के छ?
हामीले हिजोसम्ममा हामीले चाहिँ यो सदन खोल्नको लागि सत्तापक्ष प्रतिपक्ष सबैको सहमतिको एउटा दस्तावेज बनाऊँ र त्यो दस्तावेज चाहिँ अधिवेशन सुरु गर्दा यो आजसम्मको गतिरोधलाई यसरी हामीले अन्त्य गऱ्यौँ भन्ने खालको कुरा नेपाली जनतालाई पनि जानकारी दिन उचित हुन्छ।
हामीले दुईटा माग राखेका थियौँ, एउटा गृहमन्त्रीको राजीनामा, दोस्रो छानबिन। गृहमन्त्रीको राजीनामा हामीले केही दिन अगाडिदेखि योभन्दा छानबिन चाहिँ महत्त्वपूर्ण कुरा हो, यो एक नम्बर माग चाहिँ छानबिन हो। त्यो छानबिनमा बाधा पार्न सक्छन् गृहमन्त्रीले, त्यस कारणले उनको राजीनामा हुनुपर्छ भन्ने खालको कुरा हो। तर गृहमन्त्रीले छानबिनलाई समेत पनि सहयोग गर्ने शर्तमा उनको अहिले राजीनामाको कुरा छोडिदिउँ र त्यो चाहिँ छानबिनको माग गरौँ भनेर हामीले भन्यौँ। त्यो सिलसिलामा सत्तापक्ष थोरै लचिलो चाहिँ भयो, तर सहमति बनाउने, सहमति समिति बनाएर छानबिनको टुङ्गो गर्ने कुरामा उनीहरू सहमत हुन सकेनन्। यता हाम्रो केही साथीहरूले समिति बन्नै पर्छ भन्ने खालको कुराहरू पनि राख्नुभयो। त्यो प्रस्ताव गइसकेपछि उहाँहरू यो चाहिँ नयाँ कुरा पनि भयो, हामी यसलाई त्यसमा लामै कुरा पनि थियो होइन, त्यसका क्राइटेरियाका कुराहरू पनि थिए, शर्तको कुराहरू अलि लामै कुरा थियो। अनि अन्तिममा लु त्यसो भए आज हामी पार्टीगत रूपमा सरसल्लाह गर्छौँ भनेर आज अब यहाँभन्दा अगाडि निर्णय केही हुँदैन। सम्भवतः अबको अधिवेशन पर्सि हुन्छ, आज हुँदैन, आज देखिँदैन, पर्सि हुन्छ।
भनेको आज पनि बस्ने अवस्था देखिएन, अब पर्सि हुन्छ। हस्, धन्यवाद मान्यज्यू।
ल।
अनि तपाईँ।
यहाँहरू सबैजना अवगत नै हुनुहुन्छ। यतिखेर सरकार पक्षीय सुशासनको भाषण चाहिँ चर्का चर्का गर्छ, तर जनताको पक्षमा उठाएको मुद्दा, सुशासनको मुद्दा र अध्यागमनबाट मानव तस्करी र मानव बेचबिखन जस्तो जघन्य अपराधलाई संरक्षण गर्ने पाटो राज्यकै निकायबाट संरक्षण भइरहेको पाटो विरुद्ध राजसभाले सदनमा उठाएका सशक्त मुद्दाहरूको विषयमा गौण बस्छ। संवाद गर्नु त परकै कुरा, संवादलाई पनि लत्याउने कोसिस गर्छ र प्रतिपक्षलाई कम आकल्ने कोसिस गरिरहेको छ। र यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीले निरन्तर यो मुद्दा विशेष गरी मानव तस्करी विरुद्धको कारवाही प्रक्रियालाई अगाडि बढाउन, उच्चस्तरीय न्यायिक छानबिन समिति गठन गर्न र गृहमन्त्रीज्यूको राजीनामा मागेर छानबिनको लागि मार्ग प्रशस्त गर्न उठाएको माग यथावत राखेको छ। सरकारसँग वार्ता हुन सकिरहेको छैन। सरकार वार्ताको लागि र प्रतिपक्षलाई सँग वार्तामा बस्नको लागि प्रयास पनि गरिरहेको छैन, तर नेपाली कङ्ग्रेससँग वार्ता भइरहेको छ। पुरै प्रतिपक्षीय सदनमा उठेर यी कुराको विरोध जनाउँदै गर्दाखेरि पनि सरकार सुनेको नसुने जस्तै गरिरहेको छ। र आज राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट हामीले सरकारलाई भन्न चाहेका कुरा र हामीले राखेका न्यूनतम मागहरू, यी अघि हामीले भनेका मागहरू नै यथावत छन् र त्यो मागमा राष्ट्रिय स्वतन्त्र पार्टी अडिग छ। जबसम्म सुशासनको पाटोमा मानव तस्करीको चङ्गुलबाट नेपाली जनतालाई बचाउनको लागि उच्चस्तरीय न्यायिक छानबिन समिति बनाएर अध्यागमनबाट हुने र अन्य पाटोबाट हुने पनि त्यो दलाली र तस्करीसँग मिलेर हुने सबै किसिमका मानव तस्करीको अन्त्य गर्न र नेपाली जनतालाई बेचिनबाट जोगाउनको लागि उच्चस्तरीय न्यायिक छानबिन समिति गठन गरेर यसको सबै पाटोको अनुसन्धान गरेर त्यसलाई टुङ्गोमा पुर्याउनको लागि माग राखेको कुरालाई यथावत छ। र त्यसबाट छानबिन प्रक्रिया अगाडि बढाउँदै गर्दाखेरि गृह मन्त्रालय यसको बाधक बन्न सक्छ। गृह मन्त्रालयको संरक्षणमा यो कुरा भइराखेको भन्ने कुरा तथ्यले प्रमाणित गरिसकेको छ, पुष्टि गर्न थालेको छ। त्यसकारण गृहमन्त्रीज्यूको राजीनामा पनि मागिएको कुरा छ। त्यो बटम लाइनमा राष्ट्रिय स्वतन्त्र पार्टी आज पनि अडिग छ र यो मुद्दा उठाइराखेको छ। यो कुरा लिखितमा पनि यहाँहरूलाई हामीले आज उपलब्ध गराइसकेका छौँ।
अब डाक्टर साहब पनि हुनुहुन्छ। डाक्टर साहब, अब तपाईँहरूले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी पनि अहिले गृहमन्त्रीको, अब तपाईँहरूको अहिले दलको बैठकबाट आएको ड्राफ्ट त हेरेर हामी तल देख्यौँ होइन गृहमन्त्रीको राजीनामा, तर राजसभा पनि गृहमन्त्रीको राजीनामाबाट ब्याक भइसक्यो, अब छानबिन समितिमा चाहिँ कम्प्रोमाइज गर्ने भइसक्यो भनेर सारा मिडियादेखि सामाजिक सञ्जालमा चाहिँ यो कुरा किन आयो त?
यसरी बुझ्नुपर्छ तपाईँले। सबभन्दा पहिला बुझ्नुपर्ने कुरा के हो भने हाम्रो नेपालीहरू, नेपाल सरकारले नेपालीलाई चाहिँ रोजगारी दिन नसकेको हुँदाखेरि मान्छेले एउटा सम्मानजनक रोजगारीको लागि आफ्नो घर छोडेर विदेशी राख्ने क्रममा मानव तस्करी भएर राज्य नै लागेर मान्छेलाई, नेपालीलाई चाहिँ लुटेर भइरहेको कुराको हामीले यो विरोध गरेको हो। होइन, त्यो विरोधमा हामीले कति कुराहरू भनेको छ, अघि नै माननीय गणेशजीले सबै कुरा भनिसक्नु भएको छ। त्यही पनि एउटा चाहिँ उहाँहरूको भनाइ चाहिँ के भने यो चाहिँ छानबिन समिति अख्तियारले हेरिरहेको कुरामा चाहिँ तपाईँहरूले किन हेर्नु पर्यो, किन समिति बनाउनु पर्यो, गर्ने गर्ने भन्ने कुरा आयो नि त।
किन विश्वास नगर्ने?
त्यसमा हामीले चाहिँ के भन्छौँ भने अख्तियारले हेर्ने भनेको त भ्रष्टाचार हो, उहाँहरूले हेर्नुहुन्छ। तर हामीले जुन बनाउँछौँ छानबिन समिति, त्यसले चाहिँ अख्तियारको काममा कुनै नगरिकन यो चाहिँ जुन मानव तस्करीको र यो समग्रमा जुन यो व्यापक एउटा के भन्छ त्यसलाई एउटा चाहिँ ऱ्याकेट ऱ्याकेट बनाएर एउटा चाहिँ जालो छ यत्रो वर्षौँदेखि चलिरहेको। हामी त 64 सालदेखिको हेर्नुहोस् भन्दैछौँ नि, हामीले त्यसमा को पर्छ को पर्दैनसँग हामीलाई मतलब छैन, तर 64 सालदेखि भएको जुन यो ऱ्याकेटको काम छ त्यसको चाहिँ जालो चाहिँ उदेर्नु पर्यो, साह्रै भयो, अब अति भइसक्यो भनेपछि त्यो एउटा कुरा हो हामीले। र अर्को कुरा चाहिँ त्यो जब त्यो छानबिन समितिले बनाउँछ, छानबिन समितिले जहाँ जहाँ जसलाई भेटाउँछ त्यसलाई त छोड्नै पर्यो नि। तर गृहमन्त्रीज्यूले त आफैले नैतिकताको त्यत्रो मापदण्ड तपाईँहरूले सुनिराख्नु भएको छ नि मिडियाले, गत वर्षकै अनुभव हेर्ने हो भने उहाँले त आफ्नो मापदण्डहरू त बनाएर उहाँले दुई दुईवटा उर्दू सायरीको वाचन गरेर रहबरीको कुरा उठाएर होइन, त्यसपछि उहाँले चाहिँ आफैले चाहिँ कसैलाई कोही मन्त्रीमाथि प्रश्न उठ्यो भने, कोही मन्त्री अनुसन्धानको दायरामा आयो भने त्यसले चाहिँ छोड्नुपर्छ भनेर एकचोटि होइन, उहाँले रोस्ट्रमबाट फ्लोरबाट मलाई लाग्छ 10-12 चोटि नै भनेर भनिराख्नु भएको कुरा हो भने अब प्रश्न चाहिँ कहाँ हो भने उहाँ चाहिँ आफ्नो मापदण्डमा चाहिँ खरो उत्रिने कि नउत्रिने भन्ने हो नि त, होइन? किन हामीले किन दिनु पर्यो? उहाँ आफैले यही देश होइन, नैतिकतामा सिंहदरबार जल्दाखेरि त्यो प्रधानमन्त्री आएर त सिंहदरबार जलाएको थिएन नि, प्रधानमन्त्रीले त नैतिकताको आधारमा राजीनामा दिएको देश यही हो नि त। तपाईँहरू हाम्रो दशरथ रङ्गशालामा नेपाल र बङ्गलादेश देशको फुटबलको खेल हुँदाखेरि भागदौड मचेर मान्छे मर्दाखेरि त्यतिखेरका खेलकुद मन्त्रीले त उहाँले आफैले लहर मारे त होइन नि त, तर उहाँले त नैतिकताको आधारमा राजीनामा दिनुभएको थियो भनेर मैले त राज्य व्यवस्था सुशासन समितिमा समेत दुईवटा कुरा उठाएको।
हो, भागदौड मचियो। त्यही त म त्यहीँ आउँदै थिएँ, तपाईँले ऊ निवेदनै दिनुभएछ के अरे होइन?
एउटा त पहिलो कुरा त मैले उहाँलाई मौखिक रूपमै भनेको, रमेश लेखक भन्ने मान्छे जुन हामीले चाहिँ जुन नेतालाई चिन्छौँ उहाँले त नैतिकताको आधारमा दिनुपर्ने, त्यसमा पनि लास्ट इयर जुन तपाईँले मापदण्ड उठाउनु भयो त्यसकै आधारमा पनि तपाईँले नैतिकताको आधारमा राजीनामा दिएको भए आज उहाँको हाइट धेरै अल्गो हुन्थ्यो, अझै अल्गो हुन्थ्यो भनेर मैले भनेकै हो। तर त्यो कुरा सुनवाई भएको छैन अहिलेसम्म। तर त्यसबाहेक पनि राज्य व्यवस्था तथा सुशासन समितिले हामीले पनि सुशासन हेर्ने, राज्य व्यवस्था हेर्ने नै आज मैले त्यसैले त म मात्रै होला सायद त्यहाँ कसैले मैले त्यहाँ कुरा उठाएँ, सुशासनको कुरा उठाएँ र उठाएको मात्रै होइन, मैले लेखेर दिएको छु त्यहाँ राज्य व्यवस्था सुशासन समितिमा कि चाहिँ जुन यो भिजिट भिसा प्रकरणमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा जुन चाहिँ हाम्रो अध्यागमन विभाग छ त्यहाँ चाहिँ के भइरहेछ, हामीले गएर अनुसन्धान गर्नु परेन नि समितिले, तर गएर के भएछ, कहाँ हो मिसिङ लिङ्क, के गलत भइरहेछ, के भइरहेछ भन्ने कुरा त हामीले पत्ता लगाएर त राज्यलाई चाहिँ निर्देशित त गर्नु पऱ्यो नि, किनभने राज्य व्यवस्था सुशासन समितिकै मातहतमा पर्छ नि गृह मन्त्रालय, प्रहरी प्रशासन सबै त राज्य व्यवस्थाकै अन्तर्गतमा पर्छ भने राज्य व्यवस्था चाहिँ मौन बस्न मिल्दैन यसमा भनेर मैले लिखित रूपमा दर्ता गरेको छु र आज सभापतिज्यूले म यसमा हेर्छु के गर्न मिल्छ भनेर उहाँले आज मलाई मौखिक रूपमा भन्नुभएको छ।
त्यो किन स्थान पाएन? राज्य व्यवस्था समितिमा तपाईँ सदस्य हुनुहुन्छ, यत्रो मानव तस्करीको विषयले स्थान किन पाएन? अन्तर्राष्ट्रिय
आज चाहिँ अर्कै मिटिङ भएको हुनाले मैले त्यो कुरा धेरै उठाउन पाइनँ, तर त्यसको पछि म लाग्नेछु।
अझ एउटा पाटो, यतिखेर अध्यागमनबाट नेपाली जनतालाई बेच्ने काम त गर्यो गर्यो, मानव तस्करी जालोमा बेचिएर विदेशिनुपर्ने त्यो बाध्यता त रह्यो रह्यो।
प्लिज।
विदेशी नागरिकलाई पनि, छिमेकी देशका नागरिकलाई पनि एनओसी बिना नै उडाएको भनेर प्रश्न उठ्दै गर्दा यो जिम्मेवारी कसको अन्तर्गत पर्छ? गृह मन्त्रालय अन्तर्गत पर्दैन। भोलि नेपालले विदेशी सामु छिमेकी देशहरूलाई जवाफ दिँदै गर्दाखेरि के जवाफ दिने? मलाई थाहा थिएन मेरा कर्मचारीले के गरे भनेर जवाफ दिने हो। र गृहमन्त्रीज्यूलाई प्रश्न सोध्दै गर्दा हामी उहाँको व्यक्तित्व र उहाँका प्रस्तुतिप्रति हामी सदैव गर्व गर्थ्यौँ। विशेष गरी सुशासनको पाटोमा र नैतिकताको कुरा गर्दै गर्दाखेरि गृहमन्त्रीज्यू आदर्श पात्र पनि हो भनेर हामी भन्थ्यौँ। तर आज त्यो आदर्श कहाँ गयो, त्यो नैतिकता कहाँ गयो? र सुशासनको कुरा गर्दै गर्दा नेपाली जनतालाई आफ्नै अध्यागमनबाट बेचिन बाध्य बनाउने त्यो निकायको त्यो ऱ्याकेटलाई संरक्षण गर्ने पाटोमा अनुसन्धानको सुई उहाँतिर घुम्दै गर्दाखेरि जिद्दी गरिरहनुपर्छ र त्यो आत्मसम्मान कहाँ गयो? म स्वयं हाम्रा आदरणीय गृहमन्त्रीज्यूलाई सोध्न चाहन्छु, यहाँले भनेको त्यो नैतिकता कहाँ गयो? त्यसकारण अब यो विषयमा धेरै लम्ब्याएर जिद्दी गरेर दुई तिहाईको दम देखाएर प्रतिपक्षलाई धम्की दिएर केही हुनेवाला छैन। हामीले त 3 करोड नेपाली जनताको तर्फबाट सुशासनको मुद्दा उठाइसकेका छौँ। यो मुद्दा सिर्फ हाम्रो मात्र होइन, समग्र नेपाली जनताको मुद्दा हामीले उठाउँदै गर्दा र मानव बेचबिखन जस्तो जघन्य अपराधलाई प्रश्रय दिने ती दलाल र दलाल संयन्त्रको अन्त्य गर्नको लागि चाल्नुपर्ने कदमका लागि हामीले उठाएको मुद्दामा यहाँहरू एक ठाउँ हुन सक्नुहुन्न भने तपाईँहरू जनता विरोधी हो। तपाईँहरू नेपाली जनताको नाममा राजनीति गर्ने सुशासनको नारा लगाउने, सुशासनको भाषण ठोक्ने, तर तिनै जनतालाई फेरि मानव तस्करीको चङ्गुलमा फसाउनको लागि तपाईँ नै उद्यत हुनुहुन्छ भन्ने कुरा बुझ्न जनताले धेरै बेर लाग्दैन। त्यसकारण हाम्रो अनुरोध छ यहाँलाई, धेरै जिद्दी नगरिकन, दुई तिहाईको दम नदेखाइकन नेपाली जनतालाई न्याय गर्ने गरी र भविष्यमा कहिले पनि मानव तस्करीको चङ्गुलमा पर्नु नपर्ने गरी त्यसको निराकरण गर्नको लागि यहाँहरूलाई हामीले राखेका माग, प्रतिपक्षको तर्फबाट राष्ट्रिय स्वतन्त्र पार्टीले मागेका मागलाई गम्भीर भएर सोचिदिन र कम्तीमा नेपाली जनतालाई न्याय गर्नको लागि सोचिदिनको लागि हाम्रो एकदमै हार्दिक अनुरोध छ यहाँहरूलाई।
जस्तो अब माननीय बिन्ता कठाईज्यू पनि हुनुहुन्छ, तपाईँहरू गृहमन्त्रीको राजीनामा माग्दै हुनुहुन्छ, गृहमन्त्रीमाथि छानबिन भन्दै हुनुहुन्छ, सत्तामा रहेका दलहरू तपाईँहरूकै उपसभामुख तपाईँहरूको पार्टीबाट जानुभएको छ, अब उहाँलाई पनि हटाउनुपर्छ, संवैधानिक परिषदमा आफ्नो बहुमत बनाउनुपर्छ भनेर सरकार लागिरहेछ, सत्ता पक्ष लागिरहेछ, के भन्नुहुन्छ यसलाई कसरी हेर्नु भएको छ? हो कि होइन?
यसलाई यसरी हेरौँ, यो एक वर्षदेखि उठाइराखेको मुद्दालाई अनुसन्धान गर्नको लागि केले रोकेको छ? सरकार उहाँहरूको छ, दुई तिहाईको सरकार उहाँहरूको छ, गृह मन्त्रालय मात्र होइन, स्वयं प्रधानमन्त्री कार्यालय उहाँहरूसँग छ, सबै संयन्त्र उहाँहरूसँग छ। कसले रोकेको छ उहाँहरूलाई अनुसन्धान गर्नको लागि, यो पाटो हेर्नको लागि? हामीले त कहीँ रोकेका छैनौँ। त्यसकारण यो विषयलाई जोडेर अहिले चलिराखेको यो मानव तस्करी जस्तो जघन्य अपराध, अहिले उठिराखेको मानव तस्करी जस्तो जघन्य अपराधलाई त्यो संरक्षण गर्ने कुरालाई लगेर यहाँ लगेर जोड्नु भनेको चाहिँ यो सरकारको लाचारीपन हो।
त्यो पनि मानव तस्कर हो नि भन्ने अहिले प्रश्न तपाईँहरूलाई उठाउँदै
त्यसकारण हामी स्वयं सरकारलाई सोध्न चाहन्छौँ, प्रधानमन्त्रीज्यूलाई पनि प्रश्न सोध्न चाहन्छौँ।
त्यति मात्रै होइन, यो विषय त सदनमा उठेर फेरि बसिसकेको हो। जतिखेर उहाँहरू नै सरकारमा हुनुहुन्थ्यो र हामीले चाहिँ अनुसन्धान गर्नुहोस्, अनुसन्धान गर्नुपर्छ भने गर्नुहोस् भन्ने के हो? हामीले अनुसन्धान नगर्नुहोस् भनेको थिएन एकातिर भने, अर्कोतिर चाहिँ अहिले हामीले के भन्दैछौँ त, हाम्रो मान्छेलाई चाहिँ बचाइदेऊ भन्ने त हाम्रो दल होइन नि त। हामी चाहिँ 2064देखिको हाम्रै पनि त सभापति गृहमन्त्री हुनुभएको थियो, हामी त बोलिरहेछौँ 2064देखिको यतातिर जे जे भएको छ मानव तस्करीका कुरामा त्यो सबै अनुसन्धान होस् न समग्रमा। त्यसैको लागि त समिति चाहियो, उच्चस्तरीय न्यायिक समिति एउटा चाहियो जसले चाहिँ समग्रमा यो कुरा हेर्न सक्छ र जसले चाहिँ जो गलत छ त्यसले सजाय पाउँछ। त्यसमा हामीले हाम्रो मान्छे बचाऊ भनेर त हामीले कहिले पनि भनेको छैन नि त। त्यसरी पनि हेर्नु पर्यो।
उपसभामुखको सवालमा चाहिँ कुरा चाहिँ अब यो युएसएमबिसी यहीँ छ, नेपालमै छ, टाढा पनि छैन होइन। उहाँहरू आफ्नै सरकारमा हुनुहुन्छ, परराष्ट्र मन्त्रीज्यू पनि उहाँकै हुनुहुन्छ, सबै गृहमन्त्री उहाँ सबै उहाँहरूको हुनुहुन्छ।
गृहमन्त्री सबै उहाँहरू।
यस्तो बेलामा चाहिँ जुन लेटर लेखेर पठाइयो मानव तस्करको भन्ने चाहिँ यो लेटर चाहिँ त्यहाँसम्म पुग्यो कि पुगेन होइन। उहाँहरूसँग पैसा जुन उहाँहरूको 50 लाखको कुरा आइरहेछ, उपसभामुखकोमा पैसा लेनदेन भयो कि भएन, यो किसिमको रिसर्च उहाँहरूले गरेर नै ऊ भएको हो नि त, नभएको हो नि त होइन। के पनि त्यो न लेन छ न then छ, त्यसमा केही पनि छैन। हुँदै नभएको कुरामा चाहिँ यत्तिकै तान्नु राम्रो पनि होइन र उहाँलाई।
विषयलाई मोड्ने काम गर्दै गर्दाखेरि नेपाली जनताले फेरि न्याय नपाउन सक्ने सम्भावना बढेर जान्छ।
विषयान्तर गरेर हो।
यतिखेर गृहमन्त्रीज्यूको राजीनामा जुन विषयसँग जोडेर माग गरिएको छ, यहाँलाई म फेरि स्मरण गराउन चाहन्छु। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बारम्बार, एकचोटि मात्र होइन, गत भदौदेखि बारम्बार गृह मन्त्रालयलाई तपाईँको जुडिसियरीभित्र मानव तस्करीको जालो मौलाइरहेको छ र प्रत्येक दिन नेपाली जनता बेचिरहेका छन् भन्ने खालको उजुरी परिरहेको छ। त्यसपछि त्यस सम्बन्धी छानबिन गर्नुहोस्, के छ अवस्था हामीलाई लेखेर पठाउनुहोस् भनेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भदौमा, पुसमा र फागुनमा पत्राचार गरेका विषयहरू बाहिर आइसकेका छन् तथ्यगत रूपमा। र यो विषयलाई प्रमाणित गर्ने गरी जब मानव तस्करीसँग जोडिएको विषय लागि मानव तस्करीको विषयसँग जोडिएर अध्यागमन प्रमुखलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिनको दायरामा ल्यायो, तुरुन्तै अमेरिकन एम्बेसीले उहाँको भिसा रिभोक गरिसकेको अवस्था छ। अन्तर्राष्ट्रिय जगतले यो विषयलाई कसरी हेरिरहेको छ भन्ने पाटोमा पनि नेपाल सरकारले एकदमै ध्यान दिनुपर्ने अवस्था भएको छ। संसारभरि अन्तर्राष्ट्रिय जगतमा नेपालीले शिर निहुर्याउनु पर्ने गरी भएको घटना भुटानी शरणार्थी प्रकरणपछि फेरि पनि नेपाली जनताले अन्तर्राष्ट्रिय जगतमा आज शिर निहुर्याउनु परेको छ मानव तस्करीको विषयलाई लिएर। त्यसकारण यो विषयलाई यति कम नआकलौँ र यो प्रतिपक्षले उठाएको साधारण विषय हो भन्नुको सट्टामा यो नेपाली जनतालाई मानव तस्करीको चङ्गुलमा फसाएर संसारभरि त्यो ह्युमन ट्राफिकिङसँग जोडेर बिक्री वितरण गर्ने प्रक्रियाको संरक्षण नै राज्यले गरिराख्दै गर्दाखेरि राज्यको शान मान कहाँ पुगेको छ र संसारभरि अन्तर्राष्ट्रिय जगतमा हामीले शिर निहुर्याउँदै पर्दै गर्दाखेरि यसको जिम्मेवारी कसले लिने भन्ने पाटोबाट सोच्दै गर्दाखेरि पनि म पुनः एकचोटि गृहमन्त्रीज्यूलाई सोध्न चाहन्छु, भन्न चाहन्छु, यो जिद्दी कहिलेसम्म र प्रतिपक्षमाथि यहाँहरूको दुई तिहाईको दम कहिलेसम्म? धन्यवाद।